Hello everyone, welcome to our new day new video. यो युट्युबमा फेसबुकमा कहाँ जान्छ थाहा छैन। हामी चाहिँ आज कहीँ जाँदैछौँ होइन। हामी आज कहाँ जाँदैछौँ?
बुटवल।
बुटवल लुम्बिनी कता कता हुन्छ त्यही जाँदैछौँ।
हामी त रेडी भइसक्यो।
हामीसँग यहाँ रेडी हुनुहुन्छ अब जानलाई। ल हेर्दै गर्नु होला है। ल हेलो साथीहरू, आज हामी घुम्न जाँदै गर्दा मेरो बाइकमा फेरि हिजो सर्भिस गराएको यहाँ हाल्नु बिर्सेछ कि नट, अनि यो हाल्दैछौँ। कति रे?
कति भन्नु त? झोला खाने पैसा त ल।
कति? 10 रुपियाँ
20 रुपियाँ दुईवटा झोला खाने
झोला खाने पैसा रे। साथीहरू यहाँ हामीले बनाएको घरैमा अब चाहिँ हामी जाँदैछौँ। उता हुनुहुन्छ दिदी र हाम्रो म्याडमजी हुनुहुन्छ होइन। अब जाँदैछौँ हामी। के हो यस्तो पुरा, के हो यस्तो पुरा गन्ध लगाएर। ल अब हामी जाँदैछौँ। स्टार्ट गर्नुपर्ने हुन्छ, एउटा रिसर्च गर्नुपर्ने, कतिको स्पिड चलिरहेछ, कतिको किलोमिटर हिँडिन्छ, त्यो सबै रेकर्ड हुन्छ। बस। हो ल के के छ
निकालेर लगाउनु पर्ला।
हुन्छ। अब साथीहरू के कस्तो आइरहेछ भन्नु होला। म भिडियो बनाउँदैछु के कस्तो आउँछ भिडियो, मैले विचार त गरेको छैन। जे होस् अलि नोइज चाहिँ कम भएको छ पहिलाको भन्दा, त्यो भएर आज मैले हेलमेटमा राखेको छु। हजुरहरूलाई सबै कुराहरू देखाउँछु, बोल्दै अलिअलि कुराहरू गर्न थाल्यो भने अलि राम्रो हुन्छ नि त। अलिक पहिला पहिला मैले नबोलिहाल्थेँ, त्यो भएर त्यति राम्रो थिएन होला। अब यो पटक चाहिँ अलि राम्रो आउँछ कि भन्ने आश छ। यो साथ सपोर्ट गर्नु होला। यदि यो राम्रो भयो भने म सधैँ सधैँ बनाइराख्छु यसरी नै। हामी अलिकति सामान चाहियो र त्यो भएर किन्न जाँदैछौँ। साथीहरू 10 बज्न लागिसक्यो है। हामी कति बेला जाने हो, कति बेला पुग्ने थाहा छैन। कहाँ के हेर्ला म त्यहाँ? ल साथीहरू अब हामी घोराईदेखि निस्किसक्यौँ। घोराई बजारदेखि चाहिँ अगाडि पुगिसक्यौँ। अब कहाँ पुगिन्छ होइन, भिनाजुहरू त अगाडि पुगिसक्नुभयो, दिदी भिनाजु। हामी पनि जानुपर्ने हुन्छ एकदम हाई स्पिडमा। त्यस्तो हाई स्पिड पनि होइन नि फेरि। 10 बज्न लागिसक्यो, तै पनि चिसो चिसो छ हल्का, हावा चिसै छ। अब मौसम चिसो हुन लागिसक्यो, त्यो भएर चिसो छ साथीहरू। हामी घोराई कटिसक्यौँ। अब यहाँबाट लमही पुग्न केही किलोमिटर बाँकी छ। केही भन्नाले लगभग होला 10-15 किलोमिटर जति होला। अब यहाँबाट लमही पुगेपछि फेरि हामी एउटा ठाउँ घुम्न जाने प्लान छ। हेरौँ त्यहाँ पसिन्छ पसिँदैन। हजुरहरूले थाहा पाउनु भएको छ कि छैन, जखेरा ताल भन्ने त्यहाँ जाने कुरो हो हाम्रो। कस्तो भएको छ? म त लगभग 8-10 वर्ष अगाडि गएको, धेरै नगएको, धेरै राम्रो भएको रहेछ पहिलेभन्दा। के छ कस्तो छ अब अपडेट दिइराख्नुपर्छ, ठाउँहरू घुम्नुपर्छ भन्ने मेरो बुझाइ हो। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई म हामी जहाँ जान्छौँ त्यहीँ लिएर जान्छु, हेर्दै गर्नु होला। अब लमही पुग्ने पुग्ने क्रममा छौँ। अब सायद 2-3 किलोमिटर जति बाँकी होला।
र हेर्दै गर्नुहोस् कहाँ पुग्यौँ हामी, कसरी पुग्यौँ होइन, सबै कुराहरू देखाउँछौँ। ल साथीहरू, हामी फाइनल्ली लमैमा आइपुग्यौँ। लमई बजार जाने क्रममा यो एउटा खोला छ, अर्जुन खोला भन्ने, त्यहाँ छौँ अहिले हामी। ट्याक्क लगाएर अब यहाँबाट लेफ्ट गयो भने हामी लमई पुग्छौँ। यहाँबाट थोरै छ र 500-700 मिटर कति छ। अब हामी लमई चाहिँ आइपुग्यौँ। अझै छ, अब कहाँ कहाँ पुग्न छ। हाम्रो यात्रा धेरै लामो दिनको त छैन, एक दुई दिन कति हुन्छ, अब रमाइलो हुन्छ जस्तो छ। लमई यही हो बजार, लमई यो बजार आउनु बाँकी छ। आयो आयो लमई आयो, बजार आउनु बाँकी छ क्या अब लमईको।
मैले के भनेको थिएँ?
त्यही त भने
मैले के भनेको सुन्नु भएन?
लमई आएन र भने अब।
लगाएको चाट खाने हो र भने।
ए लमईको चाट ल ठिकै छ, खाम्ला नि त। अब लमईको चाट खाने हामीले, चाट एकदम मिठो हुन्छ। अब आजभोलि त्यति धेरै पहिलेको जस्तो स्वाद चाहिँ मलाई लाग्दैन। त्यस पहिला चाहिँ एकदम मिठो लाग्थ्यो, एकदम छुट्टै किसिमको स्वाद लाग्थ्यो। आजभोलि खाइराखेर पनि हुनसक्छ, अब त्यो मान्छे अनुसार भर पर्छ। अब गएर हामी लमईको चाट खाने हो। यहाँ पनि एउटा पार्क छ नि, लमईमा पनि पार्क छ नि, राम्रो पार्क छ, पार्क यहाँनिर छ कि
अगाडि
पार्क होइन, कस्तो राम्रो छ, यस राम्रो बनाउँदैछ नि त। जखेरा पार्क, जखेरा ताल हो, पार्क होइन,
त्यही हो र कहाँ हो?
खै छैन नि त यार। चाट खाने भनेको होइन, यहाँ छ त चाट। ल हामीले चाट खाने भनेको। अब ल ल राम्रो छ रे। कस्तो खाने हो? पिरो बनाउनु दुईटा पिरो, दुईटा चाहिँ नपिरो खाने छौँ, त्यही भएर। ल हामी फाइनल्ली लमईमा आइयो। यस्तो हुन्छ साथीहरू लमईमा भिडभाड। ल अब हामीले यहाँ लमईको चाट खाँदैछौँ, हेर्न सक्नुहुन्छ। लमईको चाट मिठो हुन्छ, त्यही भएर चाट खाँदैछौँ। हामी यहाँ लमईदेखि जाँदैछौँ। अब जखेरा ताल यहाँदेखि 4-5 किलोमिटर, 5 किलोमिटर होला। ए कराएको हेर, यस्तो छ, यस रमाइलो छ। ल साथीहरू, अब बाइकमा फ्युल हाल्नु पऱ्यो भनेको, अब फ्युल हाल्छौँ हामी। हामी त होइन, भिनाजुकोमा छ अरे, मैले चाहिँ हाल्छु होला।
झार्नुपर्छ र, झार्नुपर्छ र।
पर्दैन। ल पुग्यो फुल हाल्नु लाग्यो, बुटोल हाल्ने भन्नुहुन्थ्यो र।
दिनुहुन्छ नि तपाईँले पैसा?
के रे?
तपाईँले पैसा दिनुहुन्थ्यो त।
ओके
फुल गरेर लानु भएको
फुल बनाउनु
र यस्तै भेलभेटको कुर्ता सिलाउनु मन लाग्यो मलाई।
हो, रेकर्ड भइरह।
ओहो, माथिबाट मलाई उम्से मजा
कसरी देखिन्छ र?
कोही लड लाग्यो।
साथीहरू हामीले यहाँ फ्युल हाल्यौँ। अब चाहिँ बिनाजुले भिनाजुले त सुन्नुहुन्छ नि त, के बिगारिदिन्छु तिमीले,
त्यो त्यहाँ बोलेर सुनिन्छ त्यो। कहाँ सुन्ने लाग्यो तपाईँको बोली?
किन सुन्दिन्न?
मैले त यहाँ राम्रोसँग सुने नि त, क्यामेरामा सुन्नुहुन्छ।
ल सुन्नुहुन्छ हेर।
खै
त्यो बोलेर त सुनिन्छ त्यो।
ओ
खोल्नु न त्यो।
ए ल साथीहरू,
भरे नमान्ने अनि
यहाँ फ्युल हाल्यौँ, अब यहाँबाट हामी जाँदैछौँ। भिनाजु त्यहाँ हुनुहुन्छ, ल भिनाजुले फ्युल हाल्दै हुनुहुन्छ।
विश्वास लाग्यो नि, क्यामेरा खोलेर रेकर्ड हेरेपछि त। हेर्न सुन्या नसुने गरे आज।
अब जाने हामी, त्यस्तै हो।
अरे अरे
ए बोल्ने मान्छे बोलिरहन्छन् साथीहरू, अब के गर्नु अब? हजुर
नै हजारको मात्रै हाल्नु।
हजुर, खाना त गएर खान्छ तर फुल देखाएको छ कि। ल अब हामी जाँदैछौँ।
तल कति राम्रो
सुन्तला राम्रै हुन्छ,
पानीपुरी कस्तो राम्रो लाग्छ।
पानीपुरी राम्रो। ल लाग्यौँ साथीहरू हामी, अब हेर्दै गर्नु होला। अब हामी लगभग लगभग जखरा ताल जाने बाटोतिर पुग्दैछौँ। जखरा ताल यही हो। अनि यहाँबाट गेट छ, यहाँबाट थोरै छ, 2-3 किलोमिटर जति होला। अनि पुगिन्छ हामी जखरा तालमा। नजिक छ, लमैदेखि नजिक छ साथीहरू। अब 5-6 किलोमिटर जति यताबाट चाहिँ भित्र छिर्नुपर्छ। अनि आउनु होला, नजिकमा हुनुहुन्छ भने एकदम राम्रो ठाउँ छ। पछाडि कुकुर भुक्दैछ साथीहरू। पछि भिडियो हेर्नु, भिडियो म त्यो खै देवीकोट भन्ने एउटा थियो मन्दिर, एउटा माथि डाँडामा एउटा मन्दिर थियो, हामी हिँडेर जान्थ्यौँ कि, त्यो अर्कै हो, त्यो होइन। जे होस्, यहाँ यो ठाउँमा हामी लगभग धेरै लामो समय बसियो, त्यो भएर धेरै ठाउँ थाहा छ मलाई यतातिरको। गीत गाउँदैछौँ साथीहरू, सुन्नु भएको छ? हामी हेरेको हेरै होइन, ल ठिक छ। ल साथीहरू, अब हामी जखरा ताल पुग्न पुग्न लागिसक्यौँ होइन, एकदम नजिकै छ अब यहाँदेखि, एकदम नजिक नजिक छ। अनि यस त्यहाँ राम्रो छ कि, बिचमा मन्दिर छ, आयो गेट आयो होइन, अनि राम्रै छ। आज टिकट लाग्नु भएछ क्या हो? ल त्यति धेरै यहाँ त पिकनिक चलेछ कि हो, पिकनिक खानलाई। नो पार्किङ भनेको छ, यता रहेछ पार्किङ। ल यहाँ आउँछन् नि धेरै। ल म यहीँनिर पार्क गर्छु, दिदीहरू उता हुनुहुन्छ। अब यसलाई कसरी राख्ने होला? ल साथीहरू, म बन्द गर्छु है। ल साथीहरू, यहाँ यस्तो धेरै भिड रहेछ, पार्किङ नै ठाउँ छैन। फाइनल्ली हामी जखरा तालमा छिरिसक्यौँ गेटबाट भित्र। अनि यस्तो छ, यहाँ एकदम रमाइलो छ। यहाँ धेरै ठाउँबाट आउनु भएको छ अनि एकदम प्याका प्याक छ। आजभोलि पिकनिकको लहर चलिरहेको रहेछ, पिकनिक टुर होइन, एकदम धेरै राम्रो छ यता, एकदम राम्रो छ। अनि यतातिर रमाइलो भइरहेछ। यहाँ बोटिङ पनि हुँदो रहेछ। सुन्नु भएको छ कि छैन भन्ने, सुन्नु भएको छ कि छैन भन्ने।
सुन्याउँछु।
ल यहाँ आइयो, खतरा रहेछ।
खतरा रहेछ नि।
हामी आउँदा केही पनि थिएन नि यहाँ, यस्तो बार पनि लगाएको थिएन, केही पनि थिएन। लगभग 10 वर्ष अगाडि आएको, धेरै भयो।
यहाँ माछाको दाना पाइन्छ रे, एक प्याकेटको 20 रुपियाँमा दाना पाइन्छ। माछा नै छन् होला यहाँ। यहाँ यस्तो राम्रो रहेछ, जखेरा ताल लेखेको है, एकदम राम्रो लाग्यो मलाई ठाउँ। आजभोलि राम्रो बनाएको रहेछ, एकदम राम्रो छ होइन, राम्रो दामी रहेछ। कस्तो राम्रो रहेछ नि माछा। ए पछि
दिउँ न त, दाना ल्याएर हालिदिन्छु खिच्नलाई।
हो माछालाई दाना किन्ने रे साथीहरू, त्यही भएर यहाँ माछालाई दाना किन्दैछन्। यस्तो छ। के भयो?
माछाको दाना किने।
दाना किनेको टिकट। ल ल साथीहरू, फाइनल्ली अब माछालाई दाना हाल्दैछन्। अब त्यो कुराहरू देखाउने भनेको। ए ल ल ल हाल न पहिला। यो कस्तो राम्रो माछा हो, टन्नै रहेछ नि, टन्नै। ल आयो, कस्तो राम्रो आएको।
ले लो, अफ करो।
म हालौँ?
हाँ,
ल म हाल्छु नि त। ल
युट्युबवालामा मात्रै खिच्दिउँ कि छड्के पनि खिच्दिउँ?
एउटा युट्युब गरौँ।
कहाँनिर त्यहीँ यतापट्टि आएछ। थोरै हाल्नलाई।
ल साथीहरू, अब हामीले स्टिङ खाँदैछौँ, एनर्जी ड्रिङ्क स्टिङ। दिदीले चाहिँ कोक खानुभएको छ, हामी स्टिङ खाँदै बस्छौँ यहाँ।
कोक लभर दिदी।
ल साथीहरू, हामीले फोटो भिडियो खिच्यौँ, अब देखाउनै बिर्सेछ। यहाँ फोटो हाल्दैछौँ अब भाइसँग। जखेरा तालमा आएर राम्रो राम्रो फोटो भिडियो खिचियो। ए हामी यहाँबाट निस्किन लाग्यो, अब बाइक निकालेर जानुपर्ने हुन्छ है त। हामी जखेरा तालबाट निस्किसक्यौँ। अब हामी भालुबाङ गएर खाना खान्छौँ होला। यहाँ देख्न सक्नुहुन्छ, देखेको छ कि छैन, 11:58 भयो, अब 12 बज्न लाग्यो। अब हामी अबको 10 देखि 15 मिनटमा भालुबाङ पुग्नेछौँ। अनि त्यसपछि भालुबाङमा खाना खान्छौँ। अब साथीहरू भालुबाङमा भेटौँला, भालुबाङमा के के हुन्छ सबै कुराहरू देखाउँछु, हेर्दै गर्नु होला। फाइनल्ली भालुबाङ आइपुग्यौँ साथीहरू। अब भालुबाङ बजार आयो, अब यहीँ खाना खानुपर्ने हुन्छ। पाउँछ कि पाउँदैन थाहा छैन, सायद पाउँछ होला। उता होटलहरू त छन् टन्नै, खाना पाइनु पर्ने। बजार यो साथीहरू अब यहीँ एउटा होटलमा गएर सोधेर खाना पाउँछ भने हामी खाइहाल्नु पर्ने हुन्छ। कता जाने यार, यतै जाने है, बाटैको होटलमा। उता अलि अगाडि हुन्छ होटल, उता छेउमा छन् कि होटल। ल कहाँ खाने भन है, सन्तोष होटलमा जाने। ल हामी अब सोध त खाना पाइन्छ कि नै, खाना पाउँछ सोध न। हामी होटल आइसक्यौँ, अब खाना खानलाई तयारी हुँदैछौँ। एकदम मस्तले वाइफाई सेयर गर्छ। ल अब हामीले खाना खाने बेला हो, यहाँ हतार छ खाना खान। लौका। ल हामी खाना खाँदैछौँ, खाना खान्छौँ, त्यसपछि रेडी हुन्छ। ल साथीहरू, अब हामी अब जान लाग्यो, यहाँबाट खाना खाएर अब निस्किँदैछौँ। ल जाउँ। यो राप्ती पुल, राप्ती नदी, हाम्रो घरतिर नि यो नदी जान्छ। राप्ती नदी पुल 290 मिटर छ।
यहाँ आइन्थ्यो आजभन्दा 10-12 वर्ष अगाडि फोटो खिच्न यो पुलमा। यस राम्रो छ। खाना खाइयो, एकछिन रेस्ट गरियो होइन, अनि त्यसपछि अब जाँदैछौँ हामी। ल हे साथीहरू, हामी अब लाग्यौँ। हामी धान खोला आइपुग्यौँ। धान खोलामा अलिक भिडभाड हुन्छ भन्दै थिएँ, अब बाटो पनि लाग्छ। ल यस्तै छ साथीहरू, धान खोला हेर्न सक्नुहुन्छ। सर
टाउको घुमाउनु
वरिपरि त्यो टाउको घुमाउने। ल ठिक छ, अलिअलि दायाँ बायाँ नि देखिया छ यस्तो बाख्रातिर। ल गरौँ अब। यो दाङमा पर्यो, खोला पारी फेरि कपिलवस्तु जिल्ला पर्यो है। अब यहाँदेखि कपिलवस्तु जिल्लामा प्रवेश गर्दैछौँ हामी। ल यहाँ एउटा मन्दिर छ शिवजीको होइन, दर्शन गर्न लागेको नि दिदी भिनाजु अगाडि जानुभयो। सर हाई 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 हो कि बाई हो, हाई हो कि बाई हो भन्छ भिनाजुले के। ल अब हामी त्यो भाइरल शिव डाँडा भन्ने ठाउँमा आउँदैछौँ होइन, जहाँ चाहिँ पहाड चिरेर बनाएको ठाउँ छ, त्यहाँ चाहिँ आइपुग्यौँ। हेर्नुहोस् साथीहरू यस्तो छ है, रोक्दै हुनुहुन्छ। ल हामी चाहिँ यहाँनिर पुग्यौँ।
आइया आइया।
ल यस्तो छ साथीहरू, कस्तो राम्रो देखिँदो रहेछ नि यताबाट। यतै पसलहरू छन् अनि यही हो। अनि त्यहाँ पर कहाँनिर यता कता ऊ छ, सर्पको मूर्ति छ। ल साथीहरू, अब हामी यो भाइरल ठाउँमा आइपुग्यो। यहाँ हो, यो देखिँदै देखिन्न त, यो शिव डाँडा भन्छन् के भन्छन्, यहाँ पुग्यौँ। यस्तो छ यहाँ, राम्रो छ तर आज एकदम भिड रहेछ।
साह्रो भिड हो।
यस्तो छ यता है, एकदम रमाइलो छ। र हामी फोटो भिडियो खिच्छौँ यहाँ। ल साथीहरू, हामी नाग देवताको अगाडि पुगिसक्यौँ। नाग नाग नागिन यस्तै हो। ल साथीहरू, मैले टप स्पिड चेक गर्दैछु होइन, बाटो त्यति खाली त छैन तैपनि चेक गर्दैछु। 85 पुग्यो, 47, 90, 91, 94, 96, 97, 99, 100, ल 100 काट्न सकिन्न। हामी अहिले चन्द्रौटामा आइयो, चन्द्रौटा बजार। चन्द्रौटा त हो नि हो, चन्द्रौटा हो, चन्द्रौटा आइयो। यहाँबाट थोरै छ, लगभग 1-1.5 घन्टा जति लाग्ला। तर हामी एक ठाउँमा बस्छौँ, 2 घन्टा लगाउँछौँ। हिँड्दै हिँड्दै बस्दै खाँदै रमाउँदै जाने त हो नि होइन। त्यही हो। के छ, अगाडि गाडी आएछ। कस्तो लाग्दैछ साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो? लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। हल्का डिस्प्ले। घरको जेठो छोरो हुँ, गाडीमा केटी बोकेर होइन, काँधमा घरको जिम्मेवारी बोकेर हिँड्छु। एकदम सही, मेरो लागि मिलेको छ। यता हेर्दा है हेर्नु साथीहरू, चन्द्रौटा यस्तो छ, चन्द्रौटा बजार। पहिलेभन्दा धेरै राम्रो भइसकेको रहेछ। अलिक पहिले पहिले त सानो बाटो थियो, भिडभाड हुने, एकदम गाह्रो थियो। अहिले चाहिँ ठिकै छ, बेस राम्रो छ। छोडिदियो। पानी कहाँ किन्ने? पानी किन्नुपर्छ। अनि पानी किनेर हामी भोगटे लिएर आउँछौँ, भोगटे खानुपर्छ। ओहो, उखारे उखारे कहाँनिर किन्ने पानी? पानी किन, पानी कहाँ किन्ने यार? यहाँ त रहेछ र गइयो। अब के छ, कहाँनिर छ? छ नि होइन ठाउँ अगाडि, अगाडि छ नि ठाउँ, छैन नि त। यहाँ छ कि यार?
कहाँ हो? कहाँ बस्नुभयो र?
त्यहाँ बुढाहरू बसेका छन्। यहाँ पाइन्न?
अटो पाइन्छ।
यहाँ पाइन्छ होला त्यसमा। पाइँदैन पानी? छ त, यहाँ छ पानी छ, बस त, झर त।
कहाँ?
यहाँ छ कि फलफुल पसलमा? पानी किने त, पानी दुईटा।
पानी चाहिँ हात।
साबुन छ त? साबुन छ? चिसो छ? कति हो? 25 पर्दो रहेछ त। लिनु, म दिन्छु, मसँग छ। के गर्नु आजभोलि 25 रुपियाँको चिज 50 रुपियाँ पर्छ, अरे 20 रुपियाँको चिज। अरू केही खाने हो? गइहाल्नु भयो।
ए सुन्तला कसरी हो? सुन्तला कसरी हो? ए नखाने? ल ठिक छ। ल अब हामी जानुपर्ने हुन्छ। के हो? ल बन्द गरेँ मैले। ल साथीहरू, अब गोरुसिंहे पुग्न लाग्यो। अब यस्तै छ डाइभर्सन, बाटो बनाउँदैछन् ठाउँ ठाउँमा होइन, एकदम धुलो छ, अब खत्तम छ, यति खतम छ कि बाटो साथीहरू कुरै नगर्नुहोस्, गाह्रो छ गाह्रो। नेपालमा कहिले राम्रो बाटो हिँड्न पाइने खै, धेरै धेरै गाह्रो छ। अब 2-3 किलोमिटर जति यस्तै हो, 2-3 किलोमिटर यहाँ गोरुसिंहे पुग्दासम्म, अनि गोरुसिंहेबाट फेरि बुटोलसम्म सबै ठाउँ यस्तै छ, कहीँ राम्रो बाटो छैन। अब पुरै अहिलेसम्म त म ठिक छु, यहाँबाट उता जाँदा धुलो धुलो भएर गइन्छ। यहाँ पनि यस्तै छ, एकदम खतम छ। हाट बजार बाटो यत्रो छ, किन हराउनु बजाउँदा छ यतै खाने र? हाट बजार लागेको रहेछ भरिकै। अब गाडी 50 रुपियाँ। ल है ल है, हामीहरू अहिले गोरुसिंहे पुगियो। गोरुसिंहे बजारमा छ मैले, देख्न सक्नुहुन्छ यस्तो छ यो चन्द्रौटा जस्तो एकदम ठुलो बाटो चाहिँ छैन, जे होस् फराकिलो चाहिँ छ। अब बाटो बन्दैछ, देखिहाल्नु हो। अब यो एसियन हाइवे हो कि सायद यो, अब यो बन्दैछ। कहिले बन्ला र एकदम सर्र चिल्लो बाटोमा हिँड्न पाइएला भन्ने भएको छ। एकदम राम्रो छ बाटो चाहिँ, जे भए पनि बन्दैछ। अब केही समय धुलो धुलो हुने होला। अब यहाँबाट के अरे यो गोरुसिंहे कटियो, अब कटेपछि एकदम धेरै धुलो धुलो छ, त्यो डाइभर्सन डाइभर्सन मात्रै छ। अब जस्ट अगाडिबाट देख्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँ कट्नै लागेको छ। अब यहाँबाट गोरुसिंहेको बजार सकिन्छ अनि डाइभर्सन सुरु हुन्छ। धुलो त कति खाने हो साथीहरू, यति छ कि यति छ। अब हामी के भयो, ब्याट्री सकिएको, हामी चाहिँ जाने उताबाट हो, हामी गुल्मी जाँदा। अब क्यामेरामा चार्ज सकिन लागेको छ साथीहरू, म सबै कुराहरू देखाउन सक्दैन। अब यहाँबाट डाइभर्सन सुरु भयो, यस्तै छ बुटोलमा पुग्दासम्म। अब त्यही हो, एकदम खतम छ बाटो चाहिँ। ल अगाडि अब यो बाटो त यहाँबाट लुम्बिनी जाने, यहाँ अगाडिबाट पनि छ बाटो, ठाउँ ठाउँबाट छ, बुटोलबाट पनि छ। यो गाडीभन्दा अगाडि जाऊँ है, नत्र धुलो खुवाउँछ। ल देख्न सक्नुहुन्छ पुरै बाटो खतम छ क्या। अब के भन्नु है मैले, एकदम खतम छ। यतापट्टि गाउँतिर घाँस लाग्दैछन्, दाउरा घाँसहरू। यहाँ अझै डाइभर्सन हुँदैछ यो पुलको लागि। पुलहरू सब भत्काएर ठुलो पुल बनाउने होला सायद, त्यो भएर होला डाइभर्सन हुँदैछ। अब यहाँबाट ट्याक्कै 45 किलोमिटर रहेछ बुटोललाई, अनि बुटोल पुग्न 45 किलोमिटर छ। अगाडि गएर एउटा चौर छ, त्यहाँ बसेर भोगटे खाने भनेको। चौर त खै यस्तो धुलो मात्रै छ त, एउटा अटोमेटिक पानी आउने बोरिङ छ, त्यहाँ बस्ने भनेको। यहाँ अब यहाँको त बनेछ नि पुल, बाटो हिँड्ने भएछ। अस्ति डाइभर्सन भइरहेको थियो यहाँ, कम्प्लिट भएको थिएन, आज त हिँड्ने भएछ। अगाडि गाडी आयो, यो धुलो खाने पऱ्यो। पट्टिन्न पट्टिन्न लाइट बालिहालेँ। केही छ अझै आउँदैछ गाडीहरू, अर्को छ पट्टिन्छ नि गाडीहरू आफै आएछन्। यो बाटोमा न त ओभरटेक गर्न मिल्छ न केही गर्न मिल्छ। यो गाडी त रोकिसक्यो। ए जाने कताबाट? यता पुल हिँड्ने त बनाएछ, पानी हाल्दैछ यहाँ। ए यस्तै छ क्या यहाँ, न ओभरटेक गर्न मिल्छ न केही। अब यहाँ फेरि हिरो यस्तो छिट्टिँदो रहेछ नि, यो गाडीहरूको पछाडि हिँड्यो भने तलबाट गयो गइन्थ्यो यार बरु। गलत बाटोबाट आएछौँ नि हामी, होइन? गलत बाटो आयो, गलत। बाँदरहरू छन्, बाँदर, हाम्रा पुर्खाहरू होइन? ल साथीहरू, हामी फाइनल्ली यहाँ यो यस्तो राम्रो ठाउँमा यहाँ पानी आइरहेको छ, अटोमेटिक आउँछ यहाँ पानी, यस्तो छ। यो कपडा चेन्ज गर्न लगाइसक्यो। हामी यहीँ बसेर यसो केही खाऊँ भनेर। फोहोर भइयो कि फोहोरी भइयो?
फोहोरी भयो कहाँ मुख धुने, मेरो गइहाल्छ।
फाइनल्ली हामी यहाँ बस्दैछौँ।
त्यहाँबाट बाटामा बाटा लिएर आउँथ्यो कि त्यहाँबाट जान्थ्यो, त्यहाँबाट एउटा प्लेट मागेर ल्याउनु
हाम्रो यस्तो छ। अब भयो कि यसमा हुन्छ कि ठिक्क
छ त। अनि त्यहाँ दिए भइगयो त, बरु पखालेर दिँदा अहिले खाएर
भयो भयो। त्यहीँ अब व्यापारी हुन्, अब हरेक कुरामा व्यापार गर्छन्, फेरि बोलीमा पनि व्यापार हुन्छ।
के के किनेर पनि खाइदिउँला। खाना त गम गम।
अब कहीँ जाउँ नगएर बुल्टिन त होला।
कति बज्यो? गइहाल्यो त्यहाँबाट 5 मिनट त रहेछ।
बज्यो, कति बज्यो?
एकैछिन जाने केबल कार के।
केबल कार त चढ्ने होला त।
अस्ति जाने थिएन क्या।
केबल कार जाने,
अँ, फुलबारी पनि त 6 मिनट रहेछ त त्यो बुटोल बस पार्कबाट।
बस पार्क त जानै पर्दैन।
ठुला जान्थ्यो त्यही भएर।
यतै हो।
त्यही त, त्यहाँ बस पार्कबाट 6 मिनट देखाएको थियो भन्न खोजेको के।
खै फेरि ल
कस्तो राम्रो हो।
मैले यस्तो गराएँ गुन्डी यस्तो
गुन्डुनी हम नहीं है गुन्डुनी अरे।
ए आज त
त्यही त आइडिया थाहा पाएँ कि।
गुन्डिनी काण्ड हेर, गुन्डिनीको काण्ड भइगयो यहाँ।
खाएपछि थाहा हुन्छ आइडिया अरे।
यो चिरिरहेको थियो नि त अलिकति।
च्यात्यो
कस्तो मजाको भयो, यसैमा हालेर खाए पनि हुन्छ साथी।
चिनी हाल्नुपर्छ जस्तो त लाग्दैन यो हेर्दा त, रातो छ।
नाइ गुलियो छ यो।
त्यही त।
नुन खुर्सानी पनि छ, त्यही भएर
खै त्यो
खै एउटा ल्याउनु के
बोक्रा
खान्न नि त्यो बोक्रा, तितो हुन्छ।
तितो छ।
खान्नन्। हेर्नु साथीहरू यस्तो राम्रो छ, देखाउनु पनि दिन्नन् साथीहरू, के गर्नु अब?
तितो छ भन्छन्
के थाहा त हामीलाई देखाउने भनेर।
बोक्रा किन देखायो त? बोक्रा देखाउनु, यो देखाउनुपर्छ, बोक्रा किन देखायो?
यो त हामीले खाने हो त होइन साथीहरू, यो देखाउला फेरि आँखा लाग्छ भन्ने।
यो हो देखाउने।
काकाले दिन।
ल म त खान लाग्यो, देखाउनै बिर्सेछु।
हेटौँडादेखि चितवनसम्म आउने गाडीमा, त्यसपछि गाडी के अरे बाइकमा आउने।
के के ल्याउनु भयो? अचार, चिनी,
चिनी
अनि
छैन,
चक्कु, चम्चा। अब चाहिँ आधा खाइसक्यो, अब अलिअलि बाँकी छ। म चाहिँ चिनी नखाने भनेको, त्यही भएर म चाहिँ छुट्टै खाँदैछु। यस्तै खानु पर्दो रहेछ होइन?
यो मिठो छ बरु नि। अहिले मजा आयो भनेर।
खै
हेलो हेलो गाइज, यहीँ छ यो यता हो,
त्यही त, यहाँबाट जाने हो कि
त्यो त फुलबारी हो कि यता जाने फुलबारी।
के हो?
ल साथीहरू
क्यामेरा के अरे उ छ।
हामी अब बुटोल आइसक्यौँ। क्यामेरा खस्यो खस्यो गर्न थालेछ, अब म यो क्यामेरालाई राख्छु। बुटोलको चौरा आइपुग्यो फाइनल्ली। अब हामी यहाँबाट होटल खोजेर बस्छौँ। अब एकछिन मोबाइलबाट बनाउँछु भिडियो, त्यसो भए हेर्नु होला के छ कस्तो छ होइन। साथीहरू हामी फाइनल्ली बुटोल आएर पनि होटलमा बसिसक्यौँ। अहिलेसम्मको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यहीँ सकाउँछु। अब बाँकी अर्को नेक्स्ट भिडियोमा हेर्न नभुल्नु होला। Bye bye.